हेलो नमस्ते साथीहरू, आज चाहिँ मैले गिलो चटपटको रेसिपी लिएर आएको छु। यहाँ चाहिँ सामानहरू रहेको छ। यहाँ रहेको छ उसिनेको आलु, दुईटा कागती, अनि त्यस्तै गरेर यहाँ धनियाँ, यो चाहिँ प्याज, दुईटा प्याजलाई काटेर राखेको छु। अनि यहाँ थोरै तेल रहेको छ, अनि हरियो खुर्सानी, बन्दा, यो चाहिँ सलाद खाने बन्दा हो। हजुरहरूले यसको सट्टामा अरू पनि लिन सक्नुहुनेछ। त्यस्तै गरी यहाँ रहेको छ भुजा, थोरै भुजा लिएको छु। हजुरहरूले जति खानुहुन्छ त्यही अनुसारले लिन सक्नुहुनेछ। अनि यहाँ रहेको छ तीनवटा वाइवाई चाउचाउलाई लिएको छु मैले। अनि यहाँ रहेको छ दालमोट, अनि गिलो चटपटको लागि मेन चाहिने सस यहाँ रहेको छ है। मैले यो मजाले उमालेर सेलाएर लिएको छु। मैले जुन जुन सामान लियो त्यही त्यही लिनुपर्छ भन्ने छैन, हजुरहरूले आफ्नो इच्छा अनुसारले लिन सक्नुहुनेछ। अब बनाउन सुरु गरौँ है त साथीहरू। साथीहरू, आज चाहिँ म चटपटको रेसिपी लिएर आएको छु, गिलो चटपट है आजको रेसिपीमा चाहिँ। अनि यहाँ रहेको छ भुजा, वाइवाई चाउचाउ तिनवटा है यो चाहिँ। अनि त्यस्तै गरेर दुईटा कागती, उसिनेको आलु काटेर राखेको छु। ल साथीहरू, यहाँ मैले भुजा राखेँ। यो चाहिँ वाइवाई चाउचाउ, यहाँ दालमोट रहेको छ। दालमोट हाल्दा चाहिँ एकदमै मिठो टेस्ट दिन्छ। त्यस्तै गरेर यहाँ हरियो यो सलादहरू रहेको छ, देख्न सक्नुहुन्छ। यो बन्दा यसलाई राखे, धनियाँलाई राखे, त्यस्तै गरेर प्याज, हरियो खुर्सानी सबै राखिदिने। यो गाजर, थोरै गाजरलाई पनि लिएको छु। यहाँ रहेको छ उसिन राखेको आलु, चटपटको मसला, यो चाहिँ चाउचाउ, वाइवाई चाउचाउको सुप मैले काटेर लिएको छु, यो पनि राखिदिएँ। अब यहाँ मैले तेललाई पनि लिएँ, तेललाई। अब लास्टमा हामीले यो गिलो चटपटको लागि सस बनाइराखेको यसलाई पनि हालिदिएँ। यो सेलाइसकेको छ। अब चाहिँ मैले यहाँ कागती राख्न जाँदैछु। यो कागतीको साथमा हजुरहरूले इमलीको रसलाई पनि राख्न सक्नुहुनेछ, तर कागतीको टेस्ट चाहिँ छुट्टै मिठो हुन्छ साथीहरू। मैले चाहिँ दुईटा कागतीलाई मजाले काटेर राखिसकेँ। अब यसलाई म मोल्न जाँदैछु। मैले चाहिँ सस ठिकै राखेको छु, हजुरहरूले योभन्दा बढी अथवा थोरै पनि गर्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो चटपट, गिलो चटपट रेडी भइसकेको छ साथीहरू। Thank you so much. मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.